ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई विशेष याद दिलाउँदै हुनुहुन्छ। तिम्रो जब तिमी देव आत्मा थियौ त तिम्रो मूर्तिको पनि यति महान थियो, जडमा पनि। त अहिले त चैतन्यमा छौ, तिम्रो चाल चलन पनि त्यस्तो छ, बाबाले जस्तो चाहनुहुन्छ त्यस्तो छ। आफ्नो चाल चलनको द्वारा सेवा भइरहेको छ। अरूलाई देख्दाखेरि पनि आफ्नो दृष्टिबाट वृत्तिबाट अरूलाई सेवा हुने जस्तो छ। अलिकति पनि कमजोरी नहोस्, 100मा 100% होस्। बाबा यस्तो देख्न चाहनुहुन्छ बच्चाहरूसँग। बाबा भन्नुहुन्छ कि हाम्रो अब नयाँ दुनियाँ सतयुगी दुनियाँ आउँदैछ, त भोलि आज यस्तो मुरली चलेछ कि भोलि नयाँ साल सुरुवात हुँदैछ। त आज 31 दिसम्बरमा बाबा मुरली चलाउनु भयो, त भोलिको आउनेवाला दिनलाई त हाम्रो त्यत्रो समय पार भइसक्यो, हामी यति समय बाबाको बच्चा बनिसक्यौँ, फेरि पनि त्यही रूप त्यही स्वरूप अलिकति पनि आफूमा परिवर्तन छ कि छैन, चेन्ज छ कि छैन, बाबाले त्यो देख्न चाहनुहुन्छ। आफूले आफूलाई चेक गर भन्नुभयो। एकैछिनको लागि हामीले झाँकी सजाउँछौँ, देवी देवता बनाउँछौँ। देवताहरू बनाउँदाखेरि पनि थाहा छ मलाई फलानाको छोरी हो यो देवता बनेको, फलानाको छोरा हो यो राम बनेको भन्ने कुरा पनि थाहा छ। थाहा हुँदा हुँदै पनि हामीले त्यति बेला हेर्ने दृष्टिकोण फरक हुन्छ। जति बेला उसले पार्ट प्ले गरिरहेछ, आफ्नै रामको रोल खेलिरहेछ, सीताको रोल खेलिरहेछ, या राधा कृष्ण बनिरहेछ होइन, या परी बनाएर हामी हिँडाइरहेछौँ, त्यति बेला तिनीहरूसँग हेर्ने दृष्टिकोण हाम्रो फरक हुन्छ। तब हामी के गर्छौँ, फोटो खिच्न जान्छौँ। आफ्नै छोराछोरी हुन् नि, अरू बेला हामीले गाली गरिरहेको हुन्छौँ, के के शब्द बोलिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ भने आफैले सबै कुरा गरिरहेको हुन्छौँ। त फेरि त्यही दिन त जब उनीहरूले त्यो प्ले गर्छ नि त्यो रोल, त्यो पोजमा, त्यतिखेर हामीलाई फेरि उनीहरूसँगै बसेर फोटो खिच्न मन लाग्छ, हो कि होइन? अन्त भने हामीले गरि त रहेछौँ नि प्र्याक्टिकलमा। त बाबाले भन्नुहुन्छ कि त्यो आफ्नो एकछिनको लागि बन्दाखेरि पनि त्यो स्वरूपमा उनीहरू टिकेको हुन्छ भने तिमी त चैतन्यमा छौ नि, त के तिमी सदा त्यो स्वरूपमा छौ? तिम्रो अनुहारमा पनि मुस्कानमा पनि त्यो तिम्रो पोज त देखिन्छ के छ? बाबा हामीलाई यसरी सोध्दै हुनुहुन्छ। आज 2081 जेठ 13 गते आइतबार, 26/5/2024। रिभाइज छ 31/12/99। किनकि भोलि के हुँदैछ, कति लाग्दैछ, 2000 सुरु हुन्छ। त आज बाबाको महावाक्य छ, नयाँ शताब्दीमा आफ्नो चाल चलन, नयाँ शताब्दीमा आफ्नो चाल चलन र अनुहारद्वारा फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। अनुहारद्वारा फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। फरिस्ता कस्तो हुन्छन्? बाबाले फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर भन्नुभयो। नयाँ शताब्दीमा आफ्नो चाल चलन र अनुहारद्वारा फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। विस्तार। आज बाप दादा आफ्ना परमात्मा पाल्नाको अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। परमात्माबाट पाल्न पाउनेवाला, अधिकार लिनेवाला बच्चाहरूलाई देखेर बाबाले यसरी डाइरेक्ट क्लास गराउनु भयो। बाबाले देख्नुभयो बच्चाहरूलाई, बाबाले ये सबै मेरा अधिकारी बच्चा हुन्, मबाट अधिकार लिनेवाला हुन् भनेर यसरी बाबाले हेर्नुभयो। यति भाग्यवान छौ जो स्वयं परमात्माको पालनामा पलिरहेका छौ। यति भाग्यमानी छौ कि जो परमात्माको पालनामा पलिरहेका छौ। दुनियाँका मानिसले भन्छन् हामीलाई परम आत्माले पालिरहनु भएको छ। जो बिके बनेको छैन, जो नन बिके छ, उनीहरूले यो भन्छन्। तर तिमीहरू थोरै विशेष आत्माहरू यथार्थमा पालिरहेका छौ। दुनियाँका सबै मान्छे पालिएको छैनन् परमात्मा प्यारमा, परमात्माको पालनामा। तिमीहरू विशेष, त्यहीमा पनि थोरै आत्माहरू मात्रै पालिएका छौ यथार्थ रूपमा भन्नुभयो बाबाले। त्यस्तो फिलिङ हुन्छ, म परमात्माको प्यार पालनामा पलिएको छु, बाबाको महावाक्यले मलाई एकदम सही बाटोमा हिँडाएको छ, बाबालाई भोग लागेको प्रसाद मैले डेली खान्छु, डेली बाबालाई भोग लगाएर भोजन बनेको छ त त्यस्तो भोजन खाइरहेको छु, आफूलाई यस्तो फिलिङ पनि हुनु पर्यो। तिमीलाई परमात्मा पालना छ, परमात्मा श्रीमत छ, यसै श्रीमतद्वारा चलिरहेका छौ। पालना पनि छ, अर्को श्रीमत पनि छ। आफूलाई यस्तो विशेष आत्मा अनुभव गर्छौ। जस्तो बाबाले हामीलाई विशेष रूपमा देख्नुभयो, चुन्नुभयो, बाबाले देख्नु पनि भयो र चुन्नु पनि भयो, त के तिमीले आफूले आफूलाई त्यस्तो विशेष आफूलाई अनुभव गर्छौ भन्नुभयो। आफ्नो महानतालाई जान्दछौ। वर्तमान समयमा त ब्राह्मण आत्माहरू महान हौ नै। वर्तमान अहिले भर्खरलाई हेऱ्यो भने त महान हौ नै, तर भविष्यमा पनि सर्वश्रेष्ठ महान हुन्छौ। अहिलेकै पुरुषार्थले भविष्यमा पनि के हुन्छौ? सर्वश्रेष्ठ अनि महान हुन्छौ। द्वापरमा पनि तिम्रा जड चित्र यति महान बन्छन् जो सुकै पनि ती चित्रहरूको अगाडि जाँदा नमन गर्छन्। आफ्नो घर परिवार कसैलाई पनि भन्न नसकेको शब्द पनि कहाँ गएर भन्छन्? जड चित्रको अगाडि गएर भन्छन्। न त कानले सुन्छ, न हातले उठाएर केही दिन्छ, न मुखले केही जवाफ दिन्छ। फेरि पनि हामीले यस्तो मनको भावनाहरू कहाँ गएर पोख्छौँ? मन्दिरमा गएर जड चित्रको अगाडि गएर हामीले आफ्नो सारा मनको भावनाहरू पोखेर आउँछौँ। अनि फेरि अनुभव हुन्छ कि पुरा भएको अनुभव गरेर आउँछन्, भक्कल गरेर आउँछन् कति कुराहरू। त बाबा भन्नुहुन्छ तिम्रो महानता यति छ जुन आजको दिनसम्म यदि कुनै पनि आत्मालाई बनावटी देवता बनाइयो, एकछिनको लागि नाटक, बनावटी देवता बनाइयो, लक्ष्मी नारायण बनाइयो, राम सीता बनाइयो भने, लक्ष्मी नारायण बनाए, राम सीता, राधा कृष्ण, श्री राम बनायो होइन, बाबाले भन्नुहुन्छ श्री राम बनाइयो भने जबसम्म त्यस आत्माले देवताको पाठ खेल्छ, त्यस आत्मालाई साधारण मनुष्य हो भनेर चिने पनि जब देवता रूपको पाठ खेल्दैछ भने त्यस साधारण आत्मालाई पनि नमन गर्छन्। यो फलानाको छोरा भनेर चिने पनि त्यति बेलाको दृष्टि के हुन्छ? चेन्ज हुन्छ। यसरी तिम्रो रूपको महानता त छ नै, तर नामधारी आत्माहरूलाई पनि महान सम्झन्छन्। यस्तो महानता अनुभव गर्छौ, जानेका छौ, बुझेका छौ वा इमर्ज रूपमा आफूलाई अनुभव गर्छौ? जानेका पनि छौ, बुझेका पनि छौ, तिमी महान हो भन्ने थाहा पनि छ, त के त्यो अनुभव हुन्छ? किनकि मूल आधार हो नै के हो? के हो मूल आधार? अनुभव गर्नु। बाबाले भन्नुभयो किनकि मूल आधार हो नै अनुभव गर्नु। बाप दादाले सबै बच्चाहरूलाई अनुभवी मूर्त बनाउनुहुन्छ। केवल सुन्ने वा जान्ने होइन, सुनेर मात्रै पनि भएन। त्यस्तो त पण्डितहरूले कति सुनेछन् कति, त्यही सुवा पट्टुले पनि कति सुनेछ कति सुनेछ, हैन? त बाबाले भन्नु केवल सुन्ने र जान्ने मात्रै होइन, अनुभव त हरेकको चेहराद्वारा, चालचलनद्वारा थाहा हुन्छ। चालचलनबाट उसको हालचालको बारेमा थाहा हुन्छ। त्यसैले सोच, मेरो चालचलन कस्तो छ? ब्राह्मण चालचलन छ। त्यसैले त नारदलाई भनियो, के भनियो? आफ्नो सक्कल त हेरेर आऊ भन्यो, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ मेरो चालचलन कस्तो छ? ब्राह्मण चालचलन छ। ब्राह्मण अर्थात् सदा सम्पन्न आत्मा, शक्तिहरूले पनि सम्पन्न। ब्राह्मण माना शक्तिहरूले पनि सम्पन्न, गुणहरूले पनि सम्पन्न, यस्तो चालचलन छ। तिम्रो अनुहारबाट यो साधारण भएर पनि अलौकिक देखियोस्। हामी देख्नमा साधारण हो, तर बाबाले भन्नुहुन्छ हाम्रो चालचलनबाट के देखियोस्? अलौकिक देखियोस्। तिमीहरू सबैको दृष्टि, वृत्ति, भाइब्रेसन अलौकिक अनुभव गर्छ। जब लास्ट जन्मसम्म तिम्रो दिव्यता, महानता जड चित्रहरूबाट पनि अनुभव गर्छ भने वर्तमान समयमा तिमी चैतन्य श्रेष्ठ आत्माहरूबाट त्यस्तै अनुभव हुन्छ। जड चित्रको अगाडि गएर पनि मान्छेले त्यो अनुभव गरेर आछ भने के तिमी चैतन्यको अगाडि जाँदा त्यो अनुभव हुन्छ? जड चित्र त तिम्रा नै हुन् नि। मन्दिरमा राखिएका मूर्तिहरू बाबाले भन्नुहुन्छ त्यो त सबै तिम्रा नै यादगार हुन्। अमृत बेलादेखि लिएर हर चाल चलनलाई चेक गर। मेरो दृष्टि अलौकिक छ, अनुहारको पोज सदा हर्षित छ। जस्तो सुकै परिस्थिति होस् तिम्रो अनुहारको पोज सदा एउटै हर्षित देखिन्छ। एकरस अलौकिक छ वा समय प्रति समय परिवर्तन भइरहन्छ? परिस्थिति अनुसार परिवर्तन हुन्छ कि बाबाले हुन्छ सधैँ एउटै पोज छ, हर्षित छ? बाबा सोध्नुभयो। केवल योगमा बस्ने समयमा वा कुनै विशेष सेवाको समयमा मात्र अलौकिक स्मृति वा वृत्ति हुन्छ वा साधारण कार्य गर्दा पनि चेहरा र चालचलन विशेष हुन्छ? बाबाले हुन्छ योग गराउँदा, योग गर्दा, क्लास गराउँदा या विशेष कार्य गर्दा तिम्रो फेरि चेहरै फरक, चालचलन फरक। फेरि परिस्थिति अनुसार परिस्थिति त्यस्तो आयो भने फेरि के तिम्रो चालचलन फेरि फरक हुन्छ, तिम्रो चेहरा फरक हुन्छ। कसैले पनि तिमीलाई देख्दा कामकाजमा धेरै बिजी छौ, कुनै हलचलको कुरा सामने छ तैपनि तिमीलाई अलौकिक सम्झन्छन्। यस्तो हो? बाबा प्रश्न गर्नुभयो, के तिमीलाई अलौकिक सम्झन्छन्? अब चेक गर, बोली चाली चेहराबाट साधारण कार्यमा पनि न्यारा र प्यारा अनुभव हुन्छ। एक आपसमा बोलीचालीमा पनि बाबाले भन्नुहुन्छ बोलीचाली चेहराबाट साधारण कार्य गर्दा पनि न्यारा र प्यारा अनुभव हुन्छ। कुनै पनि समयमा अचानक कुनै आत्मा तिम्रो सामुन्ने आएमा तिम्रो भाइब्रेसनद्वारा बोलीचालीबाट सम्झिन्छन् यो अलौकिक फरिस्ता हो या होइन।
बाबा सोध्नुहुन्छ के यो अलौकिक फरिस्ता हो? किनकि आजको दिन सङ्गमको दिन हो। आजको दिन सतयुग आउँदैछ, कलियुगबाट निक्लिसक्यो, माना सङ्गम हो। पुरानो गइरहेको छ, नयाँ आइरहेको छ। त्यसो भए के नवीनता विश्वको अगाडि देखिनु छ त? विश्वको अगाडि देखिनु छ त के नवीनता देखिनु छ? भित्र मनमा याद हुन्छ, म सम्झन्छु, त्यो कुरा अलग हो, तर स्थापनाको समयमा सोच कति समय स्थापनाको बित्यो। यो ज्ञान बाबाले सुनाउन थालेको कति समय बित्यो? 36-37 मा बाबाले आएर यो ज्ञान दिनुभयो। मुरली चले अनुसार 60 वर्ष भयो, बाबाले त्यति बेला चलाउनु भयो भने कति समय बित्यो भनेर बाबाले सोध्दै हुनुहुन्छ। बितेको अनुसार बाँकी कति थोरै समय रहेको छ, त्यसैले के अनुभव हुनुपर्छ? बाप दादालाई थाहा छ, धेरै राम्रा राम्रा पुरुषार्थीहरू बाबाको नजरमा बाबाले गिने चुनेका, जो जसलाई बाबाले भन्नुपर्छ, सोच्नुपर्छ यो राम्रो पुरुषार्थी बच्चा हो भनेर पुरुषार्थ पनि गरिरहेका छन्, उडी पनि रहेका छन्। तर बाप दादा यस 21औं शताब्दीमा नवीनता देख्न चाहनुहुन्छ। सबै राम्रा छौ, विशेष पनि हौ, महान पनि हौ, तर बाबाको प्रत्यक्षताको आधार हो के हो? महान पनि छौ भन्नुभयो बाबाले, विशेष पनि छौ, तर फेरि हामीले के गर्न छ? बाबालाई प्रत्यक्ष गर्न छ। प्रत्यक्षताको आधार हो, प्रत्यक्षताको आधार हो भक्तिमा के होला? कसले भन्नुहुन्छ? साधारण कार्यमा रहेर पनि फरिस्ताको चाल र हाल होस्। कसैले सोधिहाल्यो भने के छ हालचाल भन्यो भने देवताको चाल फरिस्ताको हाल भनेर मेसेज गर्नुहुन्छ हैन? त्यस्तै आज बाबाले के भन्नुभयो? कस्तो हुनु पर्यो? साधारण कार्यमा रहेर पनि आफ्नो कार्य त, आफ्नो जिम्मेवारी त सम्हाल्नु पर्यो, कार्य त गर्नु पर्यो, भलै साधारण छ तर कस्तो हुनु पर्यो? फरिस्ताको चाल अनि हाल होस्। ब्रह्मा बाबाले जब गोबरको गुइठो बनाइदिए हुनुहुन्थ्यो, किनकि त्यति बेला गोबरको गुइठोमा खाना पकाउने चलन थियो। त्यति बेला बाबाले गोबरको गुइठो बनाउँदा बनाउँदै पनि कोही व्यक्तिले आएर भेट्यो बाबालाई, तर बाबालाई नदेखेर उसले फरिस्तालाई देख्यो। बाबाको रूप त्यतिखेर उसले फरिस्ताको रूपमा देख्यो। भले कर्म त साधारण थियो नि, तर बाबाको स्थिति कस्तो थियो? उच्च थियो, महान थियो। बाबाले भन्नुभयो भले सानोभन्दा सानो कर्म किन नहोस्, बाबाको सेवामा हर सेवा गर्नु पर्यो, फेरि पनि आफ्नो उच्च स्थितिमा रहेर। बाप दादाले यो देख्न चाहनुहुन्न। के देख्न चाहनुहुन्न? बाप दादाले यो देख्न चाहनुहुन्न, कुरा यस्तो थियो, काम यस्तो थियो, परिस्थिति यस्तो थियो, समस्या यस्तो थियो, त्यसैले साधारणता आयो। महानता हुन्छु भन्दा भन्दै पनि मेरो अगाडि यस्तो यस्तो परिस्थिति थियो, त्यस कारणले साधारणता भयो। फरिस्ता स्वरूप अर्थात् स्मृति स्वरूपमा होस्, साकार रूपमा होस्, केवल बुझ्नेसम्म होइन, स्मृतिसम्म होइन, बुझ्नको लागि मात्रै होइन यो कुरा, स्मृतिमा भनेको सम्झिनको लागि मात्रै होइन, स्वरूपमा होस्, आफूलाई फरिस्ता स्वरूपमा पनि राख। यस्तो परिवर्तन जुनसुकै समयमा पनि कुनै हालतमा पनि अलौकिक स्वरूप अनुभव होस्। यस्तो छ कि अलिकति परिवर्तन हुन्छ, जस्तो कुरा त्यस्तै आफ्नो स्वरूप बनाऊ।
कुराले तिमीलाई किन परिवर्तन गर्ने? के भन्नुभयो बाबाले? कुराले तिमीलाई किन परिवर्तन गर्ने? कसैले केही कुरा सुनाइदियो भइहाल्यो, त्यो कुरै कुरामा आएर किन परिवर्तन? बाबाले भन्नुहुन्छ परिवर्तन गर्ने। तिमीले कुरालाई परिवर्तन गरिदेऊ, त्यसलाई पोजिटिभमा गरिदेऊ। बोलीले तिमीलाई परिवर्तन गर्यो कि तिमीले बोलीलाई परिवर्तन गर्यौ? अब फरिस्ता बन्न छ, देव आत्मा बन्न छ त, नयाँ शताब्दीमा जान छ त, भोलिबाट नयाँ सुरु हुँदैछ त, हरेकले नयाँ शुभ भावना दिन्छ, नयाँ सालको शुभकामना दिन्छ, होइन? त बाबाले भन्छ तिम्रो पनि त परिवर्तन हुनु पर्यो, बोली परिवर्तन हुनु पर्यो। परिवर्तन केलाई भनिन्छ? यथार्थ लाइफको नमुना केलाई भनिन्छ? जस्तो समय जस्तो परिस्थिति त्यस्तै स्वरूप बन्यो। यो त साधारण मानिसको पनि हुन्छ। एकैछिन केही परिस्थिति आयो भने मुख बिगारिहाल्यो, रोइहाल्यो, कराइहाल्यो, चिल्लाइहाल्यो, होइन? आफूलाई त्यो ठाउँै छोडेर भागिहाल्यो। त्यो त बाबाले हुन्छ, त्यो त साधारण नन बिकेलाई पनि हुन्छ। तर फरिस्ता अर्थात् जो पुरानो वा साधारण हालचालबाट पनि पर होस्। फरिस्ता बाबाले भन्नुभयो पुरानो चालचलनबाट पनि पर होस्। अहिले तिम्रो टपिक छ नि समयको पुकार। यो समय भनेको यस्तो महत्त्वपूर्ण समय हो। यो दिन आजको दिन मात्रै हो कि यो 31/12/99 भनेको आजको दिन हो। भोलि के लाग्दैछ? 2000। त्यही भएर बाबाले के भन्नु, अहिले तिम्रो टपिक छ नि समयको पुकार, त्यसैले अहिले समयको पुकार तिमी विशेष महान आत्माहरूप्रति यही छ। अहिले फरिस्ता अर्थात् अलौकिक जीवन स्वरूपमा देखियोस्। आज 13 हो, भोलि त 14 भइहाल्छ नि त, हैन? त्यस्तै बाबाले भने समय त गइहाल्छ, मैले केही नगरे पनि बिस्तारामा सुतेको सुतै गरे पनि पोहोर 1 वर्ष थियो भने अहिले त 2 वर्षको भइहाल्यो, हो कि होइन? वर्ष त गइरहेछ नि त, केही नगरे पनि बढिरहेछ के, समय पार भइरहेछ। त्यही बाबाले भन्दै हुनुहुन्छ अहिले फरिस्ता अर्थात् अलौकिक जीवन स्वरूपमा देखियोस्। के यो हुन सक्छ? टिचरहरूले भन हुन सक्छ? कहिले हुनेछ? हुन सक्छ भने धेरै राम्रो कुरा हो नि। कहिले हुनेछ? 1 वर्ष चाहिन्छ। फरिस्ता स्वरूपमा बाबाले देख्न चाहनुभयो, समय अनुसार चल्नलाई बाबाले सिकाउनु भयो, पुरानै चालचलनलाई पुरा परिवर्तन गर भन्नुभयो। त्यसको लागि कति समय चाहिन्छ? बाबा समय माग्दै हुनुहुन्छ बच्चाहरूसँग। त कहिले हुनेछ? 1 वर्ष चाहिन्छ, 2 वर्ष, 2000 पुरा होस्। 1 वर्ष भनेपछि त अब भोलि त 2000 लाग्छ, के 2000 पुरा होस्? जसले सम्झन्छौ केही समय त चाहिन्छ, ठिकै छ, 1 वर्ष होइन 6 महिना, 6 महिना नभए 3 महिना, 6 महिना पनि नभए कतिले 3 महिना चाहिन्छ। यसमा हात उठाउँदैनन्, टिचरहरूले पनि हात उठाएन यसमा। 3 महिनामा परिवर्तन हुन्छु, म तयार हुन्छु भन्ने कन्फिडेन्स छैन, त्यही भएर तयारको लागि कसैले हातै उठाएन। तिम्रो स्लोगन के हो याद छ? बाबाले फेरि स्लोगन याद दिलाउनु भयो। के छ स्लोगन? हजुर, अभी नहीं तो कभी नहीं। के छ स्लोगन? अहिले भएन कहिल्यै हुँदैन। अहिले नगरेपछि सधैँ भोलि भोलि, कहिले आउँछ त्यो भोलि? त्यही कारणले बाबाले हुन्छ अहिले नगरे कहिल्यै हुँदैन। यो स्लोगन कसको हो? ब्राह्मणहरूको हो कि देवताहरूको हो? बाबाले भन्नुभयो ब्राह्मणहरूको हो कि देवताहरूको हो? प्रश्न गर्नुहुन्छ बाबाले। ब्राह्मणहरूको नै हो नि। अहिले नगरे कहिल्यै हुँदैन भन्ने यो स्लोगन हामी ब्राह्मणहरूको हो।
त्यसो भए यस नयाँ शताब्दीमा बाप दादाले यही देख्न चाहनुहुन्छ, जेसुकै होस् तर अलौकिकता नजाओस्, लौकिकतामा नहोस्, अलौकिकता नजाओस्। यसको लागि केवल चार शब्दको अटेन्सन राख्नुपर्ने हुन्छ। ती कुन हुन्? ती कुरा नयाँ होइनन्, पुराना हुन्, केवल रिभाइज गराइरहेको छु। कुरा त पुराना हुन्, पहिला पनि मुरलीमा मैले सुनाइरहेको थिएँ, डाइरेक्ट बाबा मिलनमा भइरहेको थियो, फेरि पनि मैले बच्चाले बिर्से कि भनेर त्यसलाई मैले रिभाइज गराइरहेको छु। पहिलो कुरा शुभ चिन्तक, दोस्रो शुभ चिन्तन। शुभ चिन्तक, शुभ चिन्तन उस्तै उस्तै लाग्यो सुन्दाखेरि। शुभ चिन्तक, शुभ चिन्तन, तेस्रो हो शुभ भावना। यस्तो भावना होइन यो परिवर्तन होस् अनि म परिवर्तन हुन्छु। शुभ भावना भनेको यस्तो होइन कि ऊ परिवर्तन भएपछि म पनि भइहाल्छु। ऊप्रति पनि शुभ भावना, आफूप्रति पनि शुभ भावना। चौथो शुभ श्रेष्ठ स्मृति र स्वरूप। स्मृतिमा पनि रहनु पर्यो र आफू स्मृतिमा छ भने त्यो स्वरूपमा पनि देखिनु पर्यो। बस एक शुभ शब्द याद गर, यसमा चारवटै कुरा आउँछन्। मलाई सबैमा शुभ शब्द स्मृतिमा राख्नु छ, यो त धेरै पटक सुनेका छौ। के के कुरा रहेछ? शुभ चिन्तक, शुभ चिन्तन अनि शुभ भावना र शुभ श्रेष्ठ स्मृति स्वरूप। यो चारवटालाई बाबाले फोकस गर्नुभयो। धेरै पटक सुनाइरहेको पनि छ। अब स्वरूपमा आउने अटेन्सन राख्नु छ, आफूलाई टेन्सनबाट मुक्त अटेन्सन राख्नु छ। बाप दादालाई थाहा छ। के थाहा छ बाप दादालाई? बाप दादालाई थाहा छ। भन्नु त यिनीहरूलाई नै छ, अरू जो आउने छन् उनले साकार रूपमा त तिमीहरूलाई नै देख्छन्। किनकि साकार आँखाले हेर्दा त हामी साकार मनुष्य आत्मालाई नै उनीहरूले देख्छन्। आज वर्षको अन्तिम दिन हो नि, 31 हो माना, 31/12 त आज वर्षको अन्तिम दिन हो। बाबा जहिले पनि 31 दिसम्बरमा बाबाले नयाँ सालको लागि शुभ भावना शुभकामना दिएर बाबाले जानुहुन्छ नि, बच्चाहरूलाई सम्पूर्ण नयाँ सालको होमवर्क दिएर जानुहुन्छ 31 दिसम्बरमा। त्यसैले बाप दादाले धेरै जसो बच्चाहरूको वर्षको दिनचर्या हेर्नुभयो, एक वर्षभरिको दिनचर्यालाई पनि त्यो दिन हेर्नुभयो र अब आउने भोलिको वर्षको लागि पनि बाबाले के दिनुहुन्छ? होमवर्क दिनुहुन्छ। शुभ भावना शुभकामना गर्नुभयो, बच्चाहरू बनुन् भन्ने आशा छ, एक वर्षको लागि दिनुभयो। फेरि पनि बाबाले एक वर्ष 6 महिना 3 महिना बच्चाहरूले हात नउठाएपछि कति चाहियो? बाबाले त डेट फिक्स गर्नु भएन, किनकि बन्ने बच्चाहरू हो। त्यही भएर बच्चाहरूसँगै बाबाले सोध्नुभयो कहिले कति चाहियो समय। के देख्नुभयो होला? मुख्य एक कारण देख्नुभयो, बाप दादाले देख्नुभयो मेटाउने र समाहित गर्ने शक्ति कम छ। बच्चाहरूले लेख्छ नि, पेन्सिलले लेख्छ, पेन्सिलको पछाडि के हुन्छ? रबड हुन्छ के लेख्छन्। बच्चाहरूले गरेको गल्तीलाई तुरुन्तै मेटाउन पनि मिल्छ। जब 4 क्लास 5 क्लासमा जान्छन् त पेन्सिलले होइन कलमले लेख्छन्, अनि मेटाए पनि के देखिन्छ त? रफ देखिन्छ, कोरिएको देखिन्छ, होइन? त्यस्तै जब ठुलो मान्छेले गल्ती गर्छ भने जेलमा जान्छ, सानो मान्छेले गल्ती गर्छ भने घरमै आमा बुवाले एक दुई थप्पड लाउँछ, गाली गर्छ, सिद्धियो। त्यस्तै बाबाले पनि भन्नुभयो कि तिमीले कति कुरा भयो नि माफ त गर्यौ मुखले, तर दिलैदेखि मेटाएकै छैनौ भन्नुभयो बाबाले। दिलदेखि मेटाएर बिर्से, विस्मृति हुनु पर्यो। जुन कुरा विस्मृति हुनुपर्ने हो त्यो स्मृतिमा छ, जुन कुरा स्मृतिमा हुनुपर्ने हो त्यो कुरा विस्मृति भइसक्यो। त बाबा भन्दै हुनुहुन्छ कि बितेका बाप दादाले देख्नुभयो मेटाउने र समाहित गर्ने शक्ति कम छ, मेटाउँछन् पनि उल्टो हेर्ने, सुन्ने, सोच्ने, बितेको कुरा पनि मेटाउँछन्। तर जसरी तिमीले भन्छौ नि एउटा छ कन्सियस, अर्को छ सबकन्सियस मन। मेटाउँछौ तर मनको प्लेट भन, स्लेट भन, कागज भन, जे पनि भन, त्यसमा पुरा मेटाउँदैनौ। बाबाले भन्नुभयो चाहे प्लेट भन चाहे स्लेट भन, जे भन्छौ त्यसमा तिमीले मेटाएको छैनौ। केमा त बाहिरको कागजमा मेटाउन सजिलो भयो, पार्टी प्लेटमा मेटाउन सजिलो भयो, तर मनमा मेटेन। जस्तो भन्छ नि अहिले मान्छेले मोबाइलमा डिलिट गर्न सजिलो छ, मान्छेले मनबाट डिलिट गरिदियोस् त्यो सारा मुस्किल, भुल्दै भुल्दैन। भुल्नुपर्ने कुरा त भुलिदिए हुन्थ्यो, त भुलेको छैन। नभुले हुन्थ्यो भनेको मुरलीको कुराहरू भुलेको भुले भुलेको भुले। त्यही भएर बाबाले के भन्नुभयो, चाहे मनको प्लेट भन, चाहे स्लेट भन, कागज भन, जे पनि भन, त्यसमा पुरा मेटाउँदैनौ, अलिअलि केही न केही मनमा रहिरहन्छ। किन मेटाउन सक्दैनौ? त्यसको कारण हो समाहित गर्ने शक्ति शक्तिशाली छैन। समाहित गर्ने जो शक्ति हो त्यो अष्टशक्ति मध्येमा एउटा शक्ति हो, त्यसलाई बाबाले भन्नु शक्तिशाली छैन। समय अनुसार समाहित पनि गर्छौ, तर फेरि समयमा निस्केर आउँछ। त्यसैले जुन चार शब्द बाप दादाले सुनाउनु भयो ती सदा चल्दैनन्। कुन चार शब्द सुनाउनु भयो? शुभ भावना, हैन, शुभ चिन्तन, शुभ चिन्तक अनि शुभ भावना, शुभ श्रेष्ठ स्मृति स्वरूप। मानव यदि मनको प्लेट वा कागज पुरा सफा भएको छैन, कुन अरे मनको, बाबाले भन्नुभयो नि, मानव यदि मनको प्लेट वा कागज पुरा सफा भएको छैन, पुरा मेटाएनौ भने त्यसमा यदि त्यसको सट्टामा तिमीले अझै राम्रो लेख्न चाहे पनि स्पष्ट होला। मेटिएकै छैन भने नमेटिएकै कागजमाथि फेरि अर्को लेख्न चाह्यो भने के स्पष्ट होला? हुँदैन। अर्थात् सर्वगुण सर्वशक्ति धारण गर्न चाह्यो भने सदा र पूर्ण प्रतिशत होला, सदा होला, पूर्ण प्रतिशतमा होला, नहोला। बिल्कुल क्लिन पनि होस्, क्लियर पनि होस्, तब यी शक्तिहरू सहजै कार्यमा लगाउन सक्छौ। कारण त यही हो, धेरै जसोको स्लेट स्पष्ट र सफा छैन। अलिकति पनि बितेका कुरा वा बितेका चलन, व्यर्थ कुरा वा व्यर्थ चालचलन सूक्ष्म रूपमा समावेश भएका छन् भने फेरि समयमा साकार रूपमा आउँछन्। त्यसैले समय अनुसार पहिला चेक गर, आफैलाई चेक गर्नु, अरूलाई चेक गर्न नथाक्नु। बाबाले भन्नुभयो नि, आफैलाई चेक गर्नु, अरूलाई चेक गर्न नथाक्नु।
किनकि अरूलाई चेक गर्न सहज लाग्छ, आफूलाई चेक गर्न मुस्किल छ। त्यसैले चेक गर, आफ्नो मनको प्लेट व्यर्थबाट र बितेका कुराबाट बिल्कुल सफा छ। मनको प्लेट, मान्छेले भन्छ नि मेरो मन त निर्मल गङ्गा जस्तो छ, पानी गङ्गा जस्तो छ भन्छ, दुध जस्तो छ भन्छ। त बाबाले के भन्नुभयो? अझै पनि मेटिएको छैन। त्यो पुरानो संस्कारले कहिलेकाहीँ अझै पनि के गरिरहन्छ? सताइरहन्छ। बिल्कुल सफा छ छैन। सबैभन्दा सूक्ष्म रूप हो, भाइब्रेसनको रूपमा रहन जान्छ। केही न केही भाइब्रेसन आइरहन्छ पुरानो कुराले। फरिस्ता अर्थात् बिल्कुल सफा र स्पष्ट समाहित गर्ने शक्तिद्वारा नेगेटिभलाई पनि पोजिटिभ रूपमा परिवर्तन गरेर समाहित गर। नेगेटिभलाई पनि बाबाले भन्नुभयो त्यसलाई पोजिटिभ गराउनु पर्यो। जस्तो फोटो खिच्यो भने पनि पहिला के हुन्थ्यो, नेगेटिभ आउँथ्यो, अनि त्यसलाई सफा गर्न गयो भने बल्ल पोजिटिभ फोटो चिनिन्थ्यो। नेगेटिभ देखेर त चिन्थेनौँ हामीले। त्यस्तै बाबाले पनि भन्नुभयो कि आज समाहित गर्ने शक्तिद्वारा नेगेटिभलाई पनि पोजिटिभ रूपमा परिवर्तन गरेर समाहित गर। नेगेटिभ नै समाहित नगर, पोजिटिभमा चेन्ज गरेर समाहित गर, अनि नयाँ शताब्दीमा नवीनता आउनेछ। नयाँ शताब्दीको लागि बाबाले भन्नुभयो बल्ल नवीनता देखिन्छ। दोस्रो कुरा बताउँदै बाबा भन्नुहुन्छ, दोस्रो कुरा बताउँ के देखियो? बताउँ कि डोज पुगिसक्यो। यति भने मैले बच्चाहरूलाई, तिमीहरूलाई पुरा भयो, पुग्यो, अब भन्न पर्दैन मलाई, अब सुन्न सक्दिनँ, भयो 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 भयो, मलाई केही सुन्न सक्दिनँ भन्छ नि। त्यस्तै बाबाले पनि यति कुरा त भनिसक्नुभयो बच्चालाई। अब फेरि बाबा के सोध्नुभयो, दोस्रो कुरा बताउँ के देख्यो त बताउँ कि तिमीलाई डोज पुगिसक्यो। जस्तै बाप दादाले पहिला भन्नुभएको छ, जसरी भए पनि मैले आफ्नो साथमा परमधाममा लिएरै जानेछु। बाबाले के दिनुभएको छ? वचन, हैन? बाबाले वचन दिनुभएको छ, तिमीलाई जसरी भए पनि जुन हालतमा भए पनि म लिएर जाने नै छु भनेर बाबाले वचन दिनुभएको थियो। साथमा परमधाम लिएरै जानेछु, चाहे पिटेर चाहे प्यारसँग लिएर जानेछु। जानु नै छ, पिटेर भए पनि लैजाने भन्नुभएको छ बाबाले आज, चाहे प्यारसँग चाहे पिटेर। अज्ञानीहरूलाई मारेर तिमी बच्चाहरूलाई प्यारले। त्यसै गरी बाप दादा अहिले पनि भन्नुहुन्छ, जसरी भए पनि दुनियाँको अगाडि महान आत्माहरूलाई फरिस्ता रूपमा प्रत्यक्ष गर्नु नै छ। दुनियाँको अगाडि महान आत्मा भनेको हामी आत्माहरूलाई बाबाले प्रत्यक्ष गर्नु नै छ भन्नुभयो। चाहे बाबाले पिटेर पनि लैजानु पर्यो, प्यार गरेर भए पनि लैजानै पर्यो। तयार छौ होइन जानको लागि? बाबा भन्नुभयो के तयार छौ होइन? नै भने हजुरहरूले एउटा सिरियल हेर्नुपर्छ बाबाको, स्वर्गमा एक सिट खाली छ भन्ने, हेर्नुपर्छ? कतिजनाले हेर्नुपर्छ कि हात उठाउनु त हेर। स्वर्गमा एक सिट खाली छ भन्ने बाबाको एउटा टेलिफिल्म छ। त्यसमा के छ भने एउटा बुढो हजुरआमा हुनुहुन्छ, अनि पहिला त म मर्न पाए हुन्थ्यो, मर्न पाए हुन्थ्यो भनेको भने गर्ने, जब काल लिन आउँछ नि, म त नातिको बिहा देखेर नातिले दिएको साडी लाएर मर्ने हो, नातिलाई लय हुन्छ भन्छ के, बुझ्नुभयो नि? अब उसले भन्छ नि स्वर्गमा एक सिट खाली छ, अब एक सिट खाली छ त नाति गएपछि त आफू जान पाएन नि। त्यही भएर मर्ने बेलासम्म पनि आशा पुरा भएकै छैन कि, यस्तो यस्तो त्यो छ। त बाबाले भन्नुभयो कि जसरी भए पनि दुनियाँको अगाडि महान आत्माहरूलाई फरिस्ता रूपमा प्रत्यक्ष गर्नु नै छ। तयार छौ होइन? बाप दादाले सुनाउनु भयो नि, जसरी भए पनि बनाउनु त छ नै, नत्र नयाँ दुनियाँ कसरी आउँछ? बच्चा तयार नभए नयाँ दुनियाँ कसरी आउँछ? को माथि राज्य गर्ने? अच्छा, दोस्रो कुरा के देखियो? बाबाले त्यो पहिलो कुरा बताउनु होइन, दोस्रो कुरा के देखियो? वर्षको अन्तिम हो नि, आज के हो? वर्षको अन्तिम 31 दिसम्बर वर्षको बिदाई दिन हो। बाबाले 12 बजे क्रस गरेर भोलिपल्ट पनि मुरली चलाएर बाबा जानुहुन्छ। हेर, बाप दादाले धेरै जसो शब्द भनिरहनु भएको छ, सर्व भनिरहनु भएको छैन। सर्व भन्ने शब्दलाई भनिरहनु भएको छैन। धेरै जसो बाबाले भन्नुभयो, धेरै जसो भनिरहनु भएको छ। दोस्रो कुरा के देखियो? किनकि कारणलाई निवारण गर्यौ भने नव निर्माण हुन्छ। कारणलाई निवारण गर्यो भने बल्ल बाबाले भन्नुभयो नवनिर्माण भनेको नयाँ दुनियाँको निर्माण गर्न सकिन्छ। र कारण कारण कारणको पछाडि बस्यो भने त कहिल्यै पनि आउँदैन, नयाँ दुनियाँ तयार हुँदैन, किनकि बच्चै तयार भएको छैन। दोस्रो कारण अलबेलापन भिन्न भिन्न रूपमा देखियो। बच्चाको अलबेलापन भिन्न भिन्न रूपमा देखियो भन्नुभयो बाबाले। के के रूपमा देखियो त भन्दा कुनै कुनैमा धेरै रोयल रूपको अलबेलापन पनि देखियो। एक शब्दमा अलबेलापनको कारण सबै चल्छ। एक शब्द के रहेछ? सबै चल्छ, भइहाल्छ, भइ त रहेछ नि, को पुरा बन्या छ र, चलिहाल्छ यतिको त। किनकि साकारमा त हरेकको हर कर्मलाई कसैले देख्न सक्दैन। साकार ब्रह्माले पनि साकारमा देख्न सकेनन्, तर साकार ब्रह्माले पनि साकारमा हुँदा देख्न सकेनन्। बाबाले भन्नुभयो देख्न सकेनन्, तर अहिले अव्यक्त रूपमा यदि चाहे भने कसैको पनि हर कर्मलाई देख्न सक्छन्। साकारमा देख्न त ठाउँ ठाउँमा पुग्न पर्यो, शरीरको बन्धन थियो। साकारबाट अब उहाँ अव्यक्त भएपछि त बाबाले देख्न सक्नुभयो, शरीरको बन्धन छैन। जुन गायन गरिएको छ परमात्माका हजार आँखा छन्, लाखौं आँखा छन्, लाखौं कान छन्, तो अहिले निराकार र अव्यक्त ब्रह्मा बाबाले नै दुवैको साथसाथै देख्न सक्छन्। हजार सूर्यभन्दा पनि तेजोमय हैन, हजार कान छन्, हजार आँखा छन् भनेको गायन अहिलेको हो भन्नुभयो बाबाले। कसले जति बाबाले कसैले जतिसुकै लुकाओस्, लुकाउँछन् पनि रोयल्टीसँग साधारण तरिकाले होइन। यसरी अलबेलापन एक मोटो रूप हो, अर्को महीन रूप छ। जतिसुकै लुकाओस् भन्नुभयो बाबाले, तर पनि के छ, एक छ मोटो रूप, अर्को छ महीन रूप। शब्द दुवैमा उस्तै हुन्छ, सबै चल्छ। देखिसके के हुन्छ? केही हुँदैन। अहिले त गरिहाल्यौ, फेरि हेरौँला। यो अलबेलापनको संकल्प हो। बाप दादाले चाहेमा सबैलाई सुनाउन पनि सक्नुहुन्छ, तर तिमीहरूले भन्छौ नि अलिकति लाज राख्नुहुन्छ, अलिकति लाज राखिदिनुहोस्। बाबाले बच्चाले के के गरेछन् भनेर सबै देख्नुभएछ, सुनाउन चाह्यो भने सक्नुहुन्छ। तर बच्चाहरूले के भन्नुभयो, बाबा अलिकति लाज त राखिदिनुहोस्, यस्तो यस्तो कर्म बच्चाले गरेको छ, बाबाको बच्चा बनेर पनि। त बाबाले भन्नुभयो कि त्यसैले बाप दादाले पनि लाज राखिदिनुहुन्छ, तर यो अलबेलापनले पुरुषार्थलाई तीव्र बनाउन सक्दैनौ। बाबाले त छुपाउनु भयो, एकछिन लाज राख्नुभयो, आफ्नो बच्चाहरूको पोलपट्टि खोलिदिनु भएन।
जस्तो मम्मीले आफ्नो बच्चाको कुरा लुकाए जस्तै बाबाले पनि राखिदिनु भयो। पास विथ अनर बनाउन सक्दैनौ, मैले लाज राखिदिएर के गर्ने, तिमी सम्पूर्ण पास हुन सक्दैनौ भन्नुभयो। जस्तै स्वयंले सोध्छौ हैन, सबै चल्छ, सबै चल्छ, त्यस्तै रिजल्टमा पनि चल्नेछौ, तर उड्दैनौ। हामी फरिस्ता बनेर उड्ने हो नि, फरिस्ता बनाउँदा पंख लगाइन्छ। त बाबाले के भन्नु, फरिस्ता बनेर तिमी उड्दैनौ। अब सुन्यौ कुन दुई कुरा देखियो? अब यत्रो कुरा त सुन्यौ, अब कुन दुई कुरा देखियो? परिवर्तनमा कुनै न कुनै रूपले हर एकमा अलग अलग रूपले अलबेलापन छ। बाप दादा त्यति बेला मुस्कुराउनुहुन्छ, बच्चाहरूले भन्छन् हेरौँला के हुन्छ। फेरि बच्चाले के भन्यो, हेरौँला के हुन्छ। त्यस्तै बाप दादाले पनि भन्नुहुन्छ हेरौँला के हुन्छ। बाबा यो चाहियो त्यो चाहियो, सत्यमा गएर त सबै राज्य भाग्य चाहियो, यो पद चाहियो, लक्ष्मीनारायण बन्छु, राधा कृष्ण बन्छु। त बाबाले पनि के भन्नुभयो, हेरौँला त्यति बेला के हुन्छ। बच्चाले हेरौँला भनेपछि बाबाले के भन्ने? आज यो दिन, आज यो किन सुनाइरहेको छु थाहा छ? किनकि चाहे पनि नचाहे पनि जबरजस्ती पनि तिमीहरूलाई बनाउनु त छ नै, तर तिमीहरू बन्नु त पर्छ नै, बन्नु त पर्छ नै। आज थोरै कडा रूपमा सुनाइदिए किनकि तिमीहरूले प्लान बनाइरहेका छौ। आज थोरै कडा मुरली चल्यो, केही छैन, तिमीहरूको प्लान फेरि अर्कै बनिसकेको छ, त्यस कारणले मैले यो मुरली चलाउनु पर्यो भन्नुभयो बाबाले। के गर्नेछौ त्यो गर्नेछौ, तर कारणको निवारण हुँदैन, त्यसैले अस्थायी हुन्छ। फेरि कुनै कुरा आयो भने भन्छौ कुरा नै यस्तो थियो नि, कारण नै यस्तो थियो, मेरो हिसाब किताब नै यस्तो छ, त्यसैले बन्नै पर्छ। मन्जुर छ हैन, टिचरहरूलाई मन्जुर छ, विदेशीहरू मन्जुर छौ, बाप दादाले मन्जुर, बाप दादाले भन्नुहुन्छ बन्नै पर्छ, बन। फेरि नयाँ शताब्दीमा भनिन्छ बनिसके, यस्तो त हो नि। बाबाले भन्नु के भन्नुभयो, फेरि नयाँ शताब्दीमा भनिन्छ बनिसके, यस्तो हो नि। कम से कम समय लिनुपर्छ, धेरै समय नलगाऊ, थोरै समयमा बन्नु पर्यो, कम से कम समयमा लिनुपर्छ। तर बाप दादाले एक वर्ष दिनुहुन्छ, त्यसो भएपछि त सहज हुन्छ। एक वर्ष भनेको त लामो समय भयो। 3 महिनामा हात नउठाएपछि बाबाले के भन्नुभयो, एक वर्ष। त्यसो भए त बाबाले चाहिँ सहज हुन्छ, आरामसँग गर। एक वर्ष भनेको लामो समय हो, आरामसँग गर। दुनियाँमा नि एक वर्ष पढेपछि त इक्जाम सुरु हुन्छ हैन, फाइनल पेपर हुन्छ। आरामको अर्थ हो आराम, अर्थात् बाबालाई याद गरेर फेरि गर्नु। त्यो डनलपको आराम नगर्नु, बाप दादाको तिमीसँग धेरै प्यार छ। आराम भनेको बिस्तरामा आराम गर्ने होइन। बाबाले के भन्नुभयो, आराम भनेको आ भनेको बोलाएको, बाबालाई बोलाएको, आ राम भनेर हैन। बाप दादाको तिमीसँग धेरै प्यार छ कि तिम्रो बाबासँग धेरै प्यार छ? बाबाले बच्चालाई धेरै प्यार गर्नुहुन्छ कि बच्चाले बाबालाई धेरै प्यार गर्नुहुन्छ? प्र्याक्टिकलमा घरमा के हुन्छ? बुवा आमाको प्यार नै बच्चामाथि हुन्छ हैन। अनि यो पनि त्यस्तै हो, बाबाले नै बढी प्यार गर्नुहुन्छ, बच्चा बनोस् नबनोस् भने मुरली चलाएपछि छोडे हुन्थ्यो हैन। बाबाले हुन्छ प्यार गरेर होस् कि पिटेर होस् कि लान्छु भन्नुभयो, जसरी पनि लान्छु भन्नुभयो। लौकिकमा जस्तै बाबाले पनि यहाँ भन्दै हुनुहुन्छ आज, त्यही भएर कडा चलाएको छु, तिमीहरूलाई डोज पुग्यो कि भनेर पनि सोध्नुभयो क्या बिच बिचमा बाबाले, होइन? त्यो डनलपको आराम नगर्नु। बाप दादाको तिमीसँग के प्यार छ? कि तिमी बाबासँग धेरै प्यार छ? कसको छ, बाबाको कि तिम्रो? फेरि बाबा सोध्दै हुनुहुन्छ, प्यार कसको बढी? बाप दादालाई तिमीहरू सबैमा निश्चय छ। तिमी सबै बच्चाहरू प्यारको रिटर्नमा अव्यक्त ब्रह्मा बाबा समान अवश्य बन्नेछौ। प्यारको रिटर्नमा बाप दादाले के देख्न चाहनुभयो भने ब्रह्मा बाबा समान देख्नु पर्यो बाबाले। त्यो हो प्यारको रिटर्न। ब्रह्मा बाबाले शिव बाबाले चाहे जस्तो बनेर देखाउनु भयो, नष्ट मोह स्मृति लब्धा। ब्रह्मा बाबाले शरीर छोड्ने दिन पनि तिनवटा शब्द बोलेर जानुभयो। के बोल्नुभयो? सबैलाई थाहा छ हैन? त बाबाले पनि हामीलाई त्यस्तो बनाउन चाहनुभएछ क्या, ब्रह्मा बाबा समान। ब्रह्माको मुखद्वारा ज्ञान सुन्नु त ब्रह्मकुमार ब्रह्मकुमारी हो त ब्रह्मा बाबा समान बन्ने छौ नि। बाप दादाले छोड्नु हुने छैन। फेरि याद गर्नुहोस्, बाबाले के भन्नुभयो? बाप दादाले छोड्नु हुने छैन। प्यार छ नि, जोसँग प्यार हुन्छ उसको साथ छोडिन्छ कि छोडिँदैन? छोडिँदैन। दुनियाँमा एउटै रस्सीमा फाँसी लाउन पनि तयार छन्, एकैचोटि जहर खान तयार छन्, हो कि नै? भने बाबाले भन्नुभयो बाबासँग प्यार छ भने कसरी छोडिन्छ त? छोड्दै छोडिन्न। त्यसैले ब्रह्मा बाबाको तिमीहरूसँग धेरै प्यार छ। कसको रे? ब्रह्मा बाबाको। प्रतीक्षा गरिरहनुहुन्छ कहिले मेरो बच्चाहरू आउलान् भनेर। के भनेर आउलान्? सम्पूर्ण बनेर आउलान्। त्यसो भए समान त बन्ने छौ नि। फेरि बाबाले सोध्नुभएछ, समान त बन्ने छौ नि। ब्रह्मा बाबाको एक रुहरिहान सुनाउँछु। ब्रह्मा बाबाले शिव बाबालाई भन्नुहुन्छ, हजुरले बच्चाहरूसँग डेट फिक्स गराउनुहोस्। बाबाले फिक्स गर्न चाहनु भएको छैन। बाबाले बन्ने बच्चा हुन्, त्यही भएर बच्चासँग डेट माग्नुभयो। अब कहिलेको डेट दिने, कति समय चाहियो? यो मुरली हजुरहरूको लागि मात्रै होइन, हामी सबैको लागि हो। चाहे म मुरली पढ्नेवाला हो, चाहे सेन्टरवासी हो, चाहे घरवासी हो, चाहे अनलाइनमा बसेर सुन्नेवाला हो, सबैको लागि हो। दुनियाँमा नि कलेज दिनदिनै जान पाएन भने घर बसेर पढ्छ होइन, अनि केवल इक्जाममा मात्रै जान्छ, उसको लागि पनि त पढाइ हो, सबको लागि हो नि यो पढाइ त। त बाबाले के भन्दै हुनुहुन्छ, हजुरले बच्चाहरूसँग डेट फिक्स गराउनुहोस् भन्नुभयो। अब कहिले डेट दिने, कहिलेसम्म तयार हुन्छ जस्तो लाग्छ? बाबा भन्नुहुन्छ मैले कहिलेसम्म प्रतीक्षा गरौँ? फेरि बाबा भन्नुहुन्छ म कहिलेसम्म प्रतीक्षा गर्ने? यो डेट फिक्स गराउनुहोस्। शिव बाबाले के भन्ने? शिव बाबालाई ब्रह्मा बाबाले भनेको भनै हुनुहुन्छ डेट फिक्स गराऊ भनेर, अनि कहिलेसम्म कुरेर बस्ने फरिस्ता रूपमा भन्नुभयो। शिव बाबाले के गर्ने, शिव बाबाले के भन्ने? मुस्कुराउनुहुन्छ। बच्चाहरूलाई देखेर जति गल्ती गरे पनि मुस्कुराउनुहुन्छ। बाप दादा फेरि पनि भन्नुहुन्छ बच्चाहरूले नै डेट फिक्स गर्नेछन्। बाबाले भन्नुभयो बच्चाले डेट फिक्स गर, बाप दादाले गर्नुहुन्न। बाप दादाले डेट फिक्स गर्नुहुन्न, बन्ने बच्चा हो, बच्चाले गर्नुपर्छ। यसरी ब्रह्मा बाबाले धेरै याद गर्नुहुन्छ। त्यसो भए डेट फिक्स गर्नेछौ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ बच्चाहरूलाई, के साँच्चै त्यसो भए डेट फिक्स गर्नेछौ? नयाँ वर्षमा यो समान बन्ने दृढ सङ्कल्प गर, लक्ष्य राख, मलाई फरिस्ता बन्नु नै छ। अब पुरानो कुरालाई समाप्त गर, आफ्नो अनादि र आदि संस्कारलाई इमर्ज गर। आफ्नो अनादि र आदि संस्कारलाई इमर्ज गर, स्मृतिमा राख, आफ्नो देवता स्वरूपलाई इमर्ज गर भन्नुभयो, त्यो संस्कार इमर्ज गर।
चल्दा फिर्दा म बाबा समान फरिस्ता हुँ। मेरो पुरानो संस्कारसँग, पुरानो कुरासँग कुनै रिस्ता छैन। बुझ्यौ? यस परिवर्तनको संकल्पलाई पानी दिइरहनु। जस्तो दुनियाँमा रोपेको, माटोमा रोपेको बीजलाई पानी दिइन्छ नि, परिवर्तन हुन्छु भनी जो दृढ संकल्प छ नि त्यसलाई पनि पानी दिइरहनु भनेको स्मृति गरिराख्नु। ओहो, मैले त बाबासँग वाइदा गरेको छु भनेर याद गर्नु पर्यो। जसरी बीजलाई पानी पनि चाहिन्छ, घाम पनि हुनुपर्छ, तब फल निस्कन्छ। त्यसै गरी यस संकल्पको बीजलाई स्मृतिको पानी र घाम दिइरहनु छ। बारम्बार रिभाइज गर, मेरो बाप दादासँग प्रतिज्ञा के छ? मेरो बाप दादासँग प्रतिज्ञा के छ? अच्छा, चारैतिरका महान आत्माहरूलाई सदा परिवर्तन शक्तिशाली परिवर्तन शक्तिलाई हर समय कार्यमा लगाउने विश्व परिवर्तक आत्माहरूलाई सदा दृढ निश्चयद्वारा प्रत्यक्ष स्वरूप देखाउने ब्राह्मण सो फरिस्ता आत्माहरूलाई सदा एक बाबा दोस्रो न कोही, बाबा समान बन्नेहरूलाई बाप दादाको प्यारको रिटर्न दिने महावीर आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। चारैतिरका बच्चाहरूलाई नयाँ वर्ष, नयाँ युगको, नयाँ जीवनको बधाई छ, बधाई छ, बधाई छ। यस नयाँ वर्षमा ब्रह्मा बाबाद्वारा उच्चारित महावाक्य सदा याद राख्नु। निराकारी निरअहंकारी साथमा नव निर्माणधारी, नव निर्माणधारी, नयाँ दुनियाँको लागि, नयाँ कार्यको लागि साथ र सहयोग दिनेवाला बच्चाहरूलाई बाबाले भन्नुभयो सदा निर्माण र निर्माणको कर्तव्यको सन्तुलन राख्दै उडिरहनु। यस वर्षमा विशेष सो परिवर्तनको विशेषतालाई सामने राखेर, पहिला विशेष के रहेछ, सो परिवर्तनको विशेषतालाई सामने राखेर उड्नु र उडाउनु, सदा ब्रह्मा बाबालाई हर कदममा फलो फादर गरिरहनु। कसको फलो गर्ने भन्नुभयो बाबाले? ब्रह्मा बाबाको। कुनै मुरलीमा बाबाले दादीहरूको फलो गर, दिदीहरूको फलो गर, कोही कसैलाई हेर भन्नुभएको छैन। हर मुरलीमा बाबाले हुन्छ मम्मा बाबाको फलो गर, किन कोही सम्पूर्ण बनेकै छैन। त्यसकारण जो बनेको छ उसको फलो गर, अरूलाई किन हेर्ने? अरूलाई हेऱ्यो भने आफू पनि बिग्रिन्छ। सदा ब्रह्मा बाबालाई हर कदममा फलो फादर गरिरहनु। यसरी बधाई छ, बधाई छ, पदम गुना बधाई छ। अच्छा, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान, सोको चक्रलाई जानेर, सोको चक्रलाई जानेर ज्ञानी आत्मा बन्ने प्रभु प्रिय भव, प्रभु प्रिय भव। सोको चक्रलाई जानेर ज्ञानी आत्मा बन्ने प्रभु प्रिय भव। डिटेल, आत्माको यस सृष्टि चक्रमा के के पार्ट छ त्यसलाई जान्नु अर्थात् स्वदर्शन चक्रधारी बन्नु। पुरा चक्रको ज्ञानलाई बुद्धिमा यथार्थ रीतिले धारण गर्नु नै स्वदर्शन चक्र चलाउनु हो। सोको चक्रलाई जान्नु अर्थात् ज्ञानी आत्मा बन्नु। यस्ता ज्ञानी आत्मा नै प्रभु प्रिय हुन्छन्। उनको अगाडि माया टिक्न सक्दैन।
या त बाप या त पाप। त्यस कारणले बाबाले के भन्नुभयो? यस्ता ज्ञानी आत्मा नै प्रभु प्रिय हुन्छन्, उनको अगाडि माया टिक्न सक्दैन। यो स्वदर्शन चक्रले नै भविष्यमा चक्रवर्ती राजा बनाइदिन्छ। स्लोगन, हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बनेमा हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बनेमा प्रजा चाँडो तयार हुन्छन्। प्रजा के हुन्छन्? हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बनेमा प्रजा चाँडो तयार हुन्छन्। प्रजा त चाँडो भन्दा पनि चाँडो तयार हुन्छन् भन्नुभयो बाबाले। आजको महावाक्यको मुरलीको सार फेरि एकपटक। नयाँ शताब्दीमा आफ्नो चाल चलन र अनुहारद्वारा फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। कति केलाई प्रत्यक्ष गर? फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। अच्छा, ओम शान्ति।